हेलो, गुड मर्निङ एन्ड नमस्ते फ्याफुल्ला। तपाईँहरू के कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। सो आज भने पनि फेरि मेरो दिन सुरुवात भइसकेको छ है। यहाँनिर एकदमै गर्मी भने धेरै ज्यादामा छ। म चाहिँ मुसुक्कै मुस्कान दिँदै अब मेरो ड्युटीतर्फ लागेँ। यो चाहिँ मेरो बाटोको नजारा हो है। अनि अब भने चाहिँ म फाइनली काहीँ नदेखाइकन म एकदम ड्युटी फटाफट पुगिहालेँ। किन भन्दाखेरि आज शनिबारको दिन हो, धेरै नै बिजी हुन्छ। एकदम खुसी हुँदै म चाहिँ ड्युटीको मेरो जहाँनिर मेरो काम हुन्छ त्यहाँनिर पुगेँ है। आज भने चाहिँ मैले केही नदेखि नै फाइनली मेरो सेटिङ पनि भइगयो। सेटिङ भएर म भित्र रेस्ट गर्नु गएँ, एकदम शान्तिले रेस्ट गरेँ। साथसाथमै सुसीहरू अर्डर आउँदै थियो, नानाले फटाफट आएर बनाएर दिनु भइगयो। त्यहाँबाट म ब्रेक गएको थिएँ, ब्रेक गएर आएर पनि फेरि म भित्र इन्ट्री भइगएँ सेभेन सिस्टरमा, रोड नम्बर फोरमा है। किनकि अब यो चाहिँ मेरो इभिनिङको ड्युटी स्टार्ट भइसकेको छ, नाइटमा एकदमै बिजी हुन्छ है। सो अहिले गेस्ट हल्का फुल्का आउनु थालेको छ। आउँदा आउँदै मेरो साथीको सुसी प्लाटर आइगयो सुसी सेक्सनमा है। अनि प्लाटर बनाउँदै थियो निग्रीहरू एकदम। हाम्रो चाहिँ यहाँनिर प्लाटर आयो भने चाहिँ यसरी दिन्छ। अब रियलमा चाहिँ अहिले हाम्रो जुन प्लाटर चाहिँ अलिकति उयो भएको कारणले गर्दाखेरि अहिले हाम्रो यसरी बनाएर दिएको छ है। तपाईँहरूको पनि के कसो दिन्छ कमेन्ट गर्नु होला। सो यति बनाएर चाहिँ म उता उयसपट्टि किचनमा राउन्ड हानेँ, किनकि किचन राउन्ड हान्नुपर्ने नै हुन्छ। आफू एउटा सिनियर भएपछि एउटा जिम्मेवार लिएर हिँड्नुपर्ने हुन्छ है। अनि यो भाइ चाहिँ नयाँ आएको विनोद सेप एकदमै अत्तालिएर केही सामानहरू मागिरहेको थियो। सो भाइ भन्ने चाहिँ एकदमै नयाँ हो, त्यसले गर्दा फेरि आजको दिन पनि एकदमै गाह्रो थियो। सो धेरै नै बिजी भयो। सो गाइज यति भन्दै बिदा लिन चाहन्छु। बाई बाई, मिल्नेछु नेक्स्ट भ्लगमा है।